भोलि त दसैँको टिका रहेछ, ज्वाइँहरू टिका लाउन आउलान्, दक्षिणा पनि त दिनु पर्यो। बरु दक्षिणा पो कति छ हेर्नु पर्यो। ल्याच जम्मा 2500 त रहेछ। यसो गर्नु पर्यो, जेठो ज्वाइँ हिजो भर्खर अस्ट्रेलियाबाट आउनु भएको छ, उहाँलाई चाहिँ 2000 हालिदिन्छु। कान्छो ज्वाइँ त सधैँ यहीँ त हो नि, कहाँ जाने हो र ती, उसलाई चाहिँ 500 हालिदिन्छु। यही त बढी हुन्छ तिमीलाई, काम धन्दा छैन। ल तपाईँहरूलाई दक्षिणा पनि भयो। ओ भाइ बस भाइ बस। भइहाल्छ नि दाइ। अनि के यार भाइ यार, तिमी यार जहिले ससुराली आउँदा थोत्रो लुगा मात्र लगाएर आउँछ यार, कहिले कहिले त नयाँ लुगा लगाएर चट्ट भएर आउनु यार भाइ यार। अब खासै राम्रो लुगा पनि किन चाहियो र दाइ, हामी जस्तो गाउँमा बस्ने मान्छेलाई। ठिकै छ दाइ यत्तिको लुगा, मलाई त हुन्छ दाइ यत्तिकै नि, ठिकै छ। अब यसपालि टिका रहेनछ है, अब टिका नभए नि दक्षिणा त पाइयो। खै भाइ खम खोल न, लोभी बुढाले दक्षिणा कतिको हालेछ हेरौँ, खै खोल त भाइ। जति नै हाले पनि के हो र दाइ, हामीलाई त दक्षिणा भन्दा बढी आशिष चाहिएको हो नि, होइन र? एउटा कुरा ध्यान दिएर सुन भाइ, आजको जमानामा यो आशिष साशिषले काम गर्दैन बुझ्यौ। कमसेकम फलफुल ल्याएको पैसा त उठाउनु पर्यो नि यार। कुरा गर्छ, खै खोल न खम हेरौँ। त्यो त आफ्नो आफ्नो सोचाइमा भर पर्ने कुरा हो नि दाइ, तर पनि मलाई खम खोल्ने इच्छा त थिएन, हजुरले जित गर्नुभयो, म खोल्छु नि त। अरे जम्मा 500। अरे लोभी बुढाले मलाई चाहिँ कति दिएछ हेर्नु पर्यो यार। अरे भाइ मलाई त 2000 छ त यार, कमसेकम मलाई त 1000 रुपियाँ भयो नि नाफा है। अरे यो हो नि त भाइ बिजनेस भनेको। तर भाइ खासै तिमीले पनि घाटा त छैन है, तिमीले ल्याएको फलफुल 250 को त होला नि यार, 250 त तिमीलाई पनि नाफा हो नि। खम त के काम यार। एउटा कुरा ध्यान दिएर सुन्नुहोस् दाइ, म यहाँ आफ्नो सासु ससुराको आशिष थाप्नलाई मात्र आएको, हजुर जस्तो दक्षिणाको लोभमा आएको होइन। र अर्को कुरा, मैले जति आफ्नो क्षमताले सक्थ्यो त्यति मात्र कोसीले बोकेर आएको, त्योभन्दा बढी मेरो क्षमताले सक्दैन थियो दाइ। र म आज यो दक्षिणा कम पाएँ भन्दै म दुखी छुइनँ दाइ, म धेरै नै खुसी छु, किनकि यो दक्षिणाभन्दा हजारौँ लाखौँ गुणा बढी मैले आशिष पाएको छु आज। र खुबै गर्व गर्नुहुन्थ्यो तपाईँप्रति सासु ससुराले कि मेरो ज्वाइँ अस्ट्रेलियामा बस्नुहुन्छ, खुब पैसा कमाउनुहुन्छ भनेर। अझ अस्ट्रेलियामा बस्ने र पैसा कमाउनेको पनि औकात देख्न पाइयो।